कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की जय। सुन्दर साथजी, आज हामी परमधामको नक्साद्वारा हामी बेसिक कुराहरू बुझ्न गइरहेका छौँ। सर्वप्रथम पहिलो भागमा हामी परमधामको चाँदनी चोक कहाँ पर्छ भन्ने कुराको आज पहिलो कक्षामा हामी बुझाउन गइरहेका छौँ। सर्वप्रथम यो परमधामको एरिया जुन चाहिँ 201 पाटाको छ। यो परमधामको 201 पाटाको नक्सा हो। यो भनेको 16 हाँसको चेबच्चा, यो 16 हाँसको चेबच्चा चारवटा यहाँ नक्सा पनि देखाइएको छ, 16 हाँसको चेबच्चा। यसको बारेमा हामी पछि वर्णन गर्नेछौँ। अब आज हाम्रो कक्षामा हामीहरू जाँदैछौँ चाँदनी चोक कहाँ छ त। चाँदनी चोक रङ्गमहलको सिधै अगाडिपट्टि 7वटा वन छन्। 7 वन छन्। केवा, लिबै, अनार, अमृत, जम्बु, नारङ्गी र बट। यसरी 7वटा वन छन्। 7वटा वनको ठिक्क बिचको अमृत वन, केवा, लिवे, अनार, अमृत। अमृत वनको ठिक्क अगाडि रङ्गमहलको मूल दरवाजा पर्दछ। मूल दरवाजा पर्दछ। र यो अमृत वनको 500 मन्दिरको एरियामा, 500 मन्दिरको एरियामा 166 मन्दिरको एरियामा चाँदनी चोक पर्दछ। केवा, लिबोई, अनार, अमृत, जम्बु, नारङ्गी, बट। यसरी 7 वन छन्। 7 वनमा अमृत वनको बिचमा चाहिँ अब चाँदनी चोक रहेका छन्। अब यो अमृत वनलाई हामी यहाँ अलग अलग लगेर हेरौँ। यसमा चाँदनी चोकमा लाल वृक्षको एउटा रुख र हरियो वृक्षको अर्को रुख रहेका छन्। अब यो वृक्षमा रहेको चौतारामा 3 सिँढी लागेको छ। चौतारामाथि चढ्नलाई 3 सिँढी लागेको छ। चारैपट्टि 3 सिँढी लागेको छ र त्यो सिँढीमा चढ्नको लागि कठेरा रेलिङ लागेका छन्। जसरी सिँढीमा चढ्नको लागि रेलिङ लागेको हुन्छ, त्यसै गरी माथि चढ्नको लागि रेलिङ लागेको हुन्छ र चौताराको वरिपरि पनि त्यसरी रेलिङ लगाएको छ र रेलिङको माथिबाट अनि मेराब पनि लगाइएको छ। अब यो लाल चौतारा हरियो वृक्ष कत्रा छन् भन्दाखेरि यहाँ भित्रबाट ठुलो सिँढी गएर यहाँ माथि गएर महल बनेको छ। रुखको माथि महल बनेको छ। त्यो महलमा जानको लागि यहाँबाट हात्तीहरू पनि चढेर जान्छन्, जनावरहरू, किन उनीहरू रङ्गल मङ्गलभित्र पस्न पाउँदैनन्। त्यसले गर्दाखेरि बाहिरै उनीहरू घुम्ने भएकाले यहाँसम्म चाहिँ उनीहरू घुम्न जान्छन्। अब यो चाँदनी चोकको बिचबाट चाहिँ यता रङ्गमहलतिर जाने 100 सिँढी लागेको छ। त्यसैले आज हामी पहिलो कक्षामा यति मात्रै बुझ्यौँ कि रङ्गमहलको अगाडि 7वटा वन रहेछन्। पहिलो उत्तर साइडबाट गन्ती गर्दाखेरि केवल वन, अमृत, केवल, लिभे, अनार, अमृत, जम्बु, नारङ्गी र बट। अब यी 7वटा वनमध्ये अमृत वन चाहिँ बिच भागमा पर्दा रहेछन्, जबकि धाम दरवाजाको सिधा अगाडि पर्दो रहेछ र त्यही सिधा अगाडि परेपछि त्यहाँ लाल चौतारा र हरियो रुखको चौतारा त्यहाँ पर्दो रहेछ भन्ने कुरा हामीले यो सामान्य ज्ञान अथवा बेसिक कुराहरू यति आज पहिलो कक्षामा बुझौँ भन्दै आजको कक्षा यहीँ पुरा गर्दछु। ले कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय।